नमस्ते सम्पूर्णलाई। र यो ममताको फोटो मेरो स्क्रिन अगाडि राखेर बोल्नु चाहिँ मेरो दुर्भाग्य हो, तरै पनि दुई चार शब्द भन्नुपर्ने छ है। यो ममतालाई होइन, ममतापट्टिकोबाट आएर बोल्ने दिदीबहिनी अनि कमेन्ट गर्ने दाजुभाइहरू दिदीबहिनीहरू है, र सम्पूर्ण नेपालकोहरूलाई किन भन्दाखेरि चाहिँ त्यहाँ एकदमै सचेत मान्छे व्यक्तिहरू है, पढेलेखे व्यक्तिहरू, बुझ्ने व्यक्तिहरू पनि हुनुहुन्छ। र म आशा गर्छु यो भिडियो हेरेर हजुरहरूले एक दुई शब्द होइन उहाँहरूलाई सम्झाइ बुझाइ गरेर आफ्नोबाट भिडियो राखिदिनुहुन्छ भने, या त उहाँहरूलाई मेसेजमा कमेन्टमा सम्झाएर भनिदिनुहुन्छ भन्ने म आशा गर्दै यो भिडियो तपाईँहरूप्रति दर्शाइरहेको छु। र कुरा सबैलाई यादै छ, अहिलेको यो सोसियल मिडियामा हरेकमा टिकटक होइन फेसबुकमा सबैकोमा आइरहेकै छ। तर यो कुरा झगडा गर्नु होइन, म पोइन्ट कुरा राख्छु है। किनभनेदेखि चाहिँ मैले हरेककोमा कमेन्टमा हेरेँ र मेरै भिडियोमा पनि मैले कमेन्टमा हेरेँ होइन, ज्यादा से ज्यादा हाम्रो नेपालबाट चाहिँ अब एक प्रकारको मनदुख रहेछ इन्डियासँग होइन, मनदुख रहेछ, ठिकै छ, हामी मान्यौँ, हामीलाई पनि कति कुरामा त अब मनदुखो हुन्छ आफ्नै जग्गाको होइन मान्छेहरूसँग पनि। तर मनदुखो छ भनेदेखि लड्नुपर्छ, बोल्नुपर्छ स्वतन्त्रसँगले, तर आफ्नो हितमा हो नि त होइन। आफ्नो हितमा बोलेको, आफ्नो लागि बोलेको अलग कुरा हो होइन, त्यसमा कसैले केही भन्नु सक्दैन। तर कसै अरूको लागि बोल्नु होइन, देशलाई ललकार्नु चाहिँ राम्रो होइन नि त। किन भन्दाखेरि चाहिँ यो ममताले, यो दिदीले होइन आफ्नो लागि बोलेको भए अलग कुरा, हामीलाई त्यहाँ बोल्ने कुनै उयो चाहिँ थिएन है, उनीहरूको बिचमा पर्नु कुनै थिएन। अन्त तर तपाईँहरू सबैजनालाई यादै छ, हिन्दुस्तान पाकिस्तान एकदमै ठुलो होइन कठोर दुश्मन हो भनेर विगतको दिनमा पाकिस्तानले नगर्ने कुरा गरेरै नै हिन्दुस्तानले जवाफ दिएको हो। तर त्यो लडाइँमा त्यो घटनामा चाहिँ उफ्रिएर आएर बोल्ने चाहिँ यो ममता हो र ममताको पछाडि लाग्ने चाहिँ उहाँ दिदी हो र अरू पनि मान्छेहरू छ है, र कमेन्ट पनि गरिरहेको छ। के तपाईँहरूलाई के लाग्छ, तपाईँहरू सही हुनुहुन्छ? तपाईँहरूले भन्नुहुन्छ तिमीहरू किन बोल्दैछौ, तँहरू किन उफ्रिँदैछस्, यस्तो त्यस्तो। तपाईँहरू गलत हुनुहुन्छ क्या। हामीलाई त जायज छ उफ्रिनु, हामीलाई भन्नु जायज छ, किनभने हाम्रो आइडी होइन, हाम्रो पहिचान पत्र इन्डियाको छ। इन्डियाको चाहे धोती भन्नुहोस् तपाईँहरूले, बिहारी भन्नुहोस्, तर के हामीलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो पहिचान पत्र दिएको हो, यो मेरो देशको नागरिकता हो भनेर हामीलाई पहिचान पत्र दिएको छ। र त्यही मायाले पनि, त्यही सम्मान, त्यही आधारमा पनि हामी बोलिरहेको छौँ। तर यो ममतालाई, यो दिदीलाई पाकिस्तानीकोले पहिचान पत्र दिएको छ कि नेपालकोले दिएको छ? यदि पाकिस्तानकोले नेपालकोलाई भनेको भएदेखि उहाँहरू उफ्रिँदा केही थिएन होइन, तर झगडा त पाकिस्तानकोबाट भएको हो नि त होइन। र पाकिस्तानको र हिन्दुस्तानको लडाइँ हुँदाखेरि यिनीहरू बोलेको हो नि त। अन्त बोल्दा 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 अहिले त फेरि दार्जिलिङ, सिक्किम, कालिम्पोङ, उयो धेरै जग्गा जति पनि इन्डियामा नेपालीहरू बास गरेको छ, उनीहरू सबैलाई गाली दिइरहेको छ, साला धोतीको औलाद है, बिहारीको औलाद, रखेल अरे, धोतिनी अरे, हिन्दी बोल हिन्दी बोल। अरे भाषा स्वतन्त्र छ, नेपाली बोलौँ, हिन्दी, इङ्ग्लिस, बिहारी जे पनि बोलौँ, स्वतन्त्र छ भाषा, कसैको बाउको पेवा होइन होइन। तपाईँहरूलाई पनि बोल्नु जायज छ, हामीलाई पनि एकदमै कप्टी गर्नु पर्दैन यस कुरामा। हेर्नुहोस् त, तपाईँहरू हामीहरू एउटै नेपाली जात हो, भाषा मिल्छ। हामी यता इन्डियामा राई लिम्बू छौँ, उता पनि छ, तैपनि भाषामा कप्टी गरिरहनु भएको छ नबोल भनेर। तर बिहारीहरूसँग हाम्रो केही मिल्दैन, जात केही पनि मिल्दैन, मात्र हाम्रो पहिचान पत्र छ, हामी इन्डियाको हौ, हामी इन्डियाको नागरिकता हौ भनेर दिएको छ भनेर त्यो आधारमा हामीले त्यो देशको मायाले हामी बोलेको हो नि त होइन। पाकिस्तानको लागि त्यो पनि भनेको हो, नेपालको लागि त भनेको होइन। ममता त यस्तो यस्तो त भनेको थिएन है, हामीले केपी ओली सरलाई त केही पनि भनेको थिएन, तर उफ्रिने त यिनीहरू हो। हामीलाई चाहिँ जायजै थियो नि त त्यो लडाइँमा बोल्नु। तर त्यो लडाइँमा बोल्नु यो ममतालाई के को कराकर थियो होइन, यो ममतालाई भन्नु के को कराकर, हामी बिहारीको धोतीको बुढी यस्तो त्यस्तो भनेर होइन। इन्डियाको राजधानी पनि राम्रो घुमेको छैन होला यो ममताले होइन। र यो दार्जिलिङ, कालिम्पोङ, सिक्किम जति पनि इन्डियामा नेपालीहरू बस्ने जग्गा छ, यसलाई त के थाहा होइन। कति करोड जनताहरू छौँ हामी त्यहाँ भनेर। र यसलाई याद छैन रहेछ त्यहाँ हामी नेपाली नेपालीहरू नि बिहाबारी हुन्छ होइन भनेर हो। अन्य जातिसँग पनि अब हुन्छ अलिअलि, तर नेपालकोहरूलाई पनि देखिरहेको छु त पन्जाबीहरूसँग बिहा गरेको। ती हेर्नुहोस् अब भनौँ भने गोविन्दले नेपाली बिहा गरेर लगेको, उदित नारायणले नेपाली बिहा गरेर लगेको, नेपालबाट लगेर गएको होइन। त्यस्तै कुरा गर्छ भने त कति यस्तो कुरा छ नि होइन। तर हामी स्वतन्त्र छौँ नि त, हामी कसैसँग मन मिले होइन, माया बस्यो बिहा गर्नु सक्छौँ नि त। त्यो कुराहरू आउँदैन नि त। यो देश विदेशको लडाइँ हो होइन, देश देशको लडाइँ हो। अन्नेसेसरी कुरा गरेर अन्त बिचमा चाहिँ ठुलो इतिहास पल्टाउने हुन्छ यो दिदीले फेरि हो। आमामा उनीहरूको भूभाग यताउता लग्यो अरे, लु मान्यो लग्यो अरे, तर यो बेला चाहिँ यो कुरा गर्नु हो भने चाहिँ उसले संसदमा गर्नुपर्ने हो नि त, ठुलो संसदमा, भिडियोमा होइन नि त, हामीसँग होइन नि त। म त एउटा इक्जाम्पल दिन्छु, मेरो घरबारीको छेउको उतापट्टि बारी कसैले अर्काको हो भनेर, मेरो हो भन्यो अरे कसै अर्काले, म त्यो मान्छेलाई झगडा गर्दिनँ, म मेरो आमा पापालाई सोध्ने हो नि त। त्यो बारी त हाम्रो बारी होइन र, उनीहरूले त उनीहरूको पो भन्दैछ त भनेर आफ्नो आमा पापालाई सोध्ने हो। बा दुःख पर्दा बेचेको पो थियो कि होइन आफ्नो आमा बाउले, किन त्यो मान्छेसँग झगडा गर्नुपर्ने? पहिला त आफ्नोलाई सोध्नु पर्यो नि त। त्यसरी तपाईँ दिदीले पनि सोध्नु पर्यो आफ्नो देशको नेतालाई। त्यत्रो ठुलो संसदमा, त्यस्तो ठुलो जनसभामा अब पिएम मोदीज्यूले यो कालापानी हाम्रो हो भनेपछि केही न कुछ होला होइन। किन चाहिँ नेपालको तपाईँको राष्ट्रपति बोल्नु भएन त्यसमा, किन चुप बस्नु? तपाईँले सोध्नुपर्ने कुरा हो, तपाईँले खोज्नुपर्ने कुरा हो, तपाईँले मात्रै होइन देशको ठुलो ठुलो मान्छेहरूले खोज्नुपर्ने कुरा हो नि त यो होइन। यो साँच्ची नै उहाँले उयो गर्नु भइरहेको छ, अकुपाई गर्नुभएको छ, तपाईँले केस लड्नु सक्नुहुन्छ। अरे तपाईँले ठुल्ठुलो कुरा गरेको सुने मैले, भिडियोमा पनि हेरेँ, तर वेट छैन क्या त्यसको। कुरा गर्नुहुन्छ भने वेटको कुरा गर्नुहोस्, पोइन्टको कुरा गर्नुहोस् होइन। र नाना भातीको कुरा गर्दै हाम्रो दिदीबहिनीहरूलाई लचार पछारको कुरा नगर्नुहोस्। मैले ममतालाई धम्की दिएको छु, आउँछु नेपालमा आउँछु तँलाई म कुट्छु भनेर होइन। कुट्ने नै हो, आउने नै हो, तर यो साउदी अरबीमा छ नि त हो। साँच्ची नै भनेको यो चाहिँ बित्थाको हावाको धम्की चाहिँ होइन, किनकि यसले अचम्मकै कुराहरू गरेको छ नि त, बुझ्नुभयो नि। दार्जिलिङ सिक्किमको बिहारीको रखेल हो रे यस्तो त्यस्तो भनेर होइन। हामीले यसलाई केही नभनी हामी फेरि माया पनि गर्छौँ क्या, मायामा पनि माया गर्छौँ, रिस उठ्यो भने पनि आँखा देख्दैनौँ क्या हामी। तपाईँहरू आफै पनि हेर्नुहोस् सुरुवातदेखिको कुरा कि हामी कुन कुरामा गलत छौँ, कुन एङ्गलमा हामी गलत छौँ होइन। हामी कुनै एङ्गलमा त गलत लाग्दैन हामीलाई, किनकि हामीले आफ्नो छिमेकी देशलाई कहिले पनि नाना भातिकाको कुरा गरेको छैनौँ, नराम्रो भनेको छैनौँ। हामीलाई लाग्दैन कि हाम्रो चेलीबेटीलाई, हाम्रो दाजुभाइलाई हामीले केही कुराहरू गऱ्यौँ भन्ने। हामीले त पाकिस्तानको लागि लडेको थियौँ, तर अचानक आएर अहिले अब यो ममताले यस्तो त्यस्तो भनेपछि हामीलाई मन दुख्छ, हामीलाई पनि रिस उठ्छ नि त हौ, हामी मान्छे हो होइन। त्यही कुरामा चाहिँ हामी लडेर चाहिँ आउँदाखेरि ठिकै छ, तपाईँहरूलाई चित्तै बुझेन भनेदेखि भिडियो मात्रै बनाइ नरहनुहोस्, तपाईँहरू लाइभ आउनुहोस्, हामी पनि आउँछौँ, वाद विवाद गरौँ होइन, चित्त माझामाझ गरौँ, के हो कुरा होइन, के भएर चाहिँ यस्तो भइरहेको छ, सुरुवातदेखिको लैजाउँ न त, पोइन्ट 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 राखौँ होइन, पोइन्ट जोडौँ, त्यहाँबाट अन्त माफ माग्नु परेछ भने हामीले मागौँला, माफ माग्नु तपाईँहरूले पर्ने हो भने तपाईँहरूले माग्नुहोस्। किन अन्नेसेसरी कुरा गरेर होइन सोसियल मिडियामा यस्तो वाइलेन्ट फैलाउनु। मलाई यति मात्रै भन्नु थियो तपाईँहरूसँग। बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले बुझ्दैन होइन। पक्का पनि ममताले त यो कुरा बुझ्दैनै बुझ्दैन होइन। मैले धेरै कुराहरू राखेकै हो, बुझेन, तर कसै अरूले त बुझ्छ कि भन्ने आशामा चाहिँ भिडियो राखेको हो। धन्यवाद।